जय मसीह हजुर सबैजनालाई अनि नमस्कार जतिजना फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई। विशेष गरिकन हजुरको माझमा आज केही परमेश्वरको आशिष वा प्रभुले दिनुभएको केही प्रकाश बाँड्ने जमर्को गर्दैछु। अनि विशेष गरिकन आज हामी हेर्छौँ भने सेवकाईको बारेमा धेरै मानिसहरूले भन्दछन्, सेवकाई गर्नको लागि चाहिँ विशेष गरिकन एउटा थियोलोजी पढेको हुनुपर्दछ, साथसाथै रुपियाँ पैसाको आवश्यकता पर्दछ, अनि एउटा परिवारको सपोर्ट चाहिन्छ, सुस्वास्थ्य जीवन चाहिन्छ, एउटा श्रीमतीको सपोर्ट चाहिन्छ, श्रीमानको सपोर्ट चाहिन्छ, छोराछोरीको सपोर्ट चाहिन्छ, यी सम्पूर्ण कुरा चाहिन्छ। तर विशेष गरिकन आज हामी हेर्छौँ भने चाहिँ म आफैले पनि अनुभव गरेको कुरा, तर हामी हेर्छौँ भने सेवकाई गर्नको लागि चाहिँ विशेष कुरा चाहिँ हामीमा चाहिँ ख्रीष्टको हृदय चाहिँ चाहिन्छ है, ख्रीष्टको मन चाहिन्छ। जबसम्म हामीमा ख्रीष्टको हृदय, ख्रीष्टको मन जबसम्म हुँदैन तबसम्म हामीले सेवकाई गर्न सक्दैनौँ है। धेरै मानिसहरूले आफ्नो बलले, आफ्नो शक्तिले, आफ्नो ज्ञानले, आफ्नो बुद्धिले, आफ्नो विवेकले सेवकाई गर्न खोज्छन्, तर उनीहरूले सकिरहेका हुँदैन। किनभने जबसम्म हामीमा त्यो ख्रीष्टको हृदय छैन भने, ख्रीष्टको सोच छैन भने, ख्रीष्टको त्यो विशाल हृदय छैन भने हामीले आज सेवकाई गर्न सक्दैनौँ। चाहे अरूलाई सहायता गर्ने कुरा किन नहोस्, चाहे प्रभुलाई दिने कुरा किन नहोस्, जबसम्म हामीमा त्यो ख्रीष्टको त्यो विशाल हृदय हुँदैन तबसम्म हामीले त्यो कुरा गर्न सक्दैनौँ है। चाहे अरूलाई क्षमा दिने कुरा किन नहोस्। प्रिय मित्र, आज साँच्चै नै जसरी हामी हेर्छौँ भने जकरिया 4:6 पदले भन्दछ, न त बलले न त शक्तिले, तर सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ मेरो आत्माले है। हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले, हाम्रो धन सम्पत्तिले, हामीले कुनै पनि कुराले हामीले त्यो सेवकाई गर्न सक्दैनौँ। जबसम्म प्रभुको आत्माले आज हामीलाई छुँदैन, जबसम्म प्रभुको आत्माले।